हेलो साथीहरू, तपाईहरू पनि आउँदै गरेको JLPT exam दिन आँट्दै हुनुहुन्छ, यो भिडियो अवश्य हेर्नुहोला। JLPT exam यही असार 23 गते बिहान 7 बजेबाट सुरु हुँदैछ। JLPT exam चाहिँ ललितपुर स्थित जाउलाखेलको दुईवटा स्कुल दुई फरक समयमा हुँदैछ र त्यो दुई स्कुलमा पनि एउटा स्कुलको चाहिँ ए र बी बिल्डिङ छ। अब आफ्नो कुन बिल्डिङमा परो सेन्टर कसरी हेर्ने, आफ्नो सिम्बल नम्बर अनुसार हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ सिम्बल नम्बर चाहिँ यहाँहरूको टेस्ट भाउचर इमेलमा पनि प्राप्त भइसकेको छ होला र यदि इमेलमा प्राप्त भएको छैन भने जाल्टन अफिस जुन 24 देखि जुन 28 सम्म अफिसबाट प्रिन्ट शुल्क तिरेर पनि लैजान सकिन्छ भनेर हामीले नोटिस पनि देखिसकेको छौँ। अब चाहिँ हाम्रो कुन सेन्टर परो र कति बजे परो भनेर हामी हेर्नेछौँ। N1, N2, N3 को चाहिँ थोरै नै हुन्छन्। N1 को चाहिँ ST Mary school Jawalakhel Lalitpur 12:30 बजेदेखि, त्यसै गरी N2 को पनि ST Mary school Jawalakhel Lalitpur, N3 को पनि त्यहीँ छ। N1, N2, N3 को चाहिँ सेन्ट मेरी स्कुल जाउलाखेलको 12:30 बजेदेखि एक्जाम स्टार्ट हुन्छ। अब N4 को चाहिँ एक्जाम दिने धेरै नै हुन्छन्, त्यसैले 3 सिफ्ट बनाएको छ। जस्तै 4001 देखि 40900 सम्म चाहिँ डेभ स्कुलको ए बिल्डिङमा 7:30 बजेदेखि छ। त्यसै गरी 40901 देखि 41550 सम्म देव स्कुलको बी बिल्डिङ ब्लकमा 7:30 बजे छ। त्यसै गरी 41551 देखि 42773 सम्म चाहिँ सेन्ट मेरी स्कुल जाउलाखेल 7:30 बजे। अब लास्टमा N5, N5 को 5001 देखि 50450 को सम्मको डेभ स्कुलको ए बिल्डिङमा 12:30 बजेदेखि अनि 50451 देखि 51022 सम्मको सेन्ट मेरी स्कुल 12:30 बजेदेखि। अब नियमहरू चाहिँ आफ्नो registration number, symbol number, exam center time चाहिँ त्यो चाहिँ अब कन्फर्म गरेर मात्र जाउँ। अनि आफ्नो N1, N2, N3, N4, N5 त्यो पनि हेरौँ। त्यसै गरी एक्जाममा चाहिँ टेस्ट भाउचर लानु पर्यो, त्यसै गरी पेन्सिल, इरेजर अनि पेन्सिल सार्पनर अनि आफ्नो पासपोर्ट वा ओरिजिनल नागरिकता लिएर जानु पर्यो। त्यसपछि स्मार्ट वाचहरू लान पाइएन। अनि यदि नाम र डेट अफ बर्थ मिस्टेक छ भने एक्जाम दिनुभन्दा अगाडि नै सच्याउन पाइन्छ। यहाँ चाहिँ हाम्रो लोकेसन छ, कताबाट जाने अनि स्कुल सेन्टर आफ्नो कुन कुन बिल्डिङमा छ देख्न सकिन्छ। एउटा लगनखेल जाउलाखेल चोकबाट छ र अर्को रिङ रोड सानेपाबाट हुने बाटोमा छ। यहाँबाट
भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। भिडियोलाई लाइक, सेयर, कमेन्ट साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि फेरि पनि म यस्तै इन्फर्मेसन भिडियोहरू हजुरहरू सामु लिएर आइराख्नेछु। धन्यवाद।